आज मेरो छोराको जन्मदिन हो। पापीहरू उभिए, राम्रो देख्न नपाए पनि, खुसी नभए पनि जन्मदिन थियो। अपराधीहरू देख्न पाए, माथिबाट छोराले देख्ला हेर्ला। सायद यही घटना पहिले भनिदिएको भए त अरूले दुःख पाउने थिएनन् होला, यति सबैलाई गाह्रो हुन्थेन होला, यति अन्यल परिन्थेन होला। सायद उहाँहरूलाई पनि हाम्रो कुनै लेनदेनको व्यवहार छैन उहाँहरूसँग, कहिले गाउँघरमा झैझगडाको दुश्मनी थिएन। हामीले उहाँहरू अहिले पढ्दै गर्दा पनि केही कुरा अपराधी हो भन्दै गर्दा केही कुरा मन पनि खाछ, कहिले के हामीसँग दुश्मनी भएपछि यस्तो गरे रहेछन् भनेर हामीले मन हुकाउनुहुन्थ्यो, त्यो अवस्था पनि थिएन। उनीहरूको अकस्मात घटना घट्यो, तर उहाँहरूले हामीलाई जानकारी गरे सायद अहिले अवस्थामा पनि हामीलाई उही दिनको याद गराइदिनु भयो। सायद घाइते अवस्थामा थिए कि छोराछोरी, बचाउन सक्ने थियौँ कि भन्ने आशा गराइदिनु भयो। अबदेखि यस्तो घटना नघटोस्, अरूका छोराछोरी पनि सचेत होन्। यो घटनाले केही कुरा त उदाहरणीय बनेर गएका छन्। छोराछोरी हाम्रो समाजमा त रहेनन्, कतिपय अभिभावकले त अब सल्लाह सुझाव दिएर बचाउन सक्ने कोसिसमा पनि हुन सक्नुहुन्छ। हामीले त त्यो सल्लाह सुझाव नै दिन पाएनौँ सन्तानलाई, कारणवश उनको बुद्धि नै थिएन। सायद ठुला हुन्थे, अलिकति बुझेर जिम्मेवारी उनी माया प्रेममा फस्थे भने त उनी खुलेर हिँड्थे होला, रातिको अवस्थामा भेट्न पर्ने अवस्था पनि हुन्थेन होला उनको। अन्जानमा भयो घटना, तर यिनी अपराधीहरूले गर्दा साह्रै सबैले दुःख पाउनु पर्यो, अन्यलमा पर्नु पर्यो, पर्खाइको घरीमा बस्नु पर्यो। आज फेरि त्यही दिनको अपराधलाई हामीलाई फेरि पीडामा नै परिणत गरिदिए। सायद मेरा छोराहरू छन् कि भन्ने आश अझै पनि लाग्छ। हुन त पासोमा परे भनेर उहाँहरूले भने पनि योजना थियो कि भन्ने हामीलाई अझै शङ्काको ऊ छ, शङ्कामै छौँ हाम्रा छोराछोरीहरू। नत्र भने करेन्ट लाग्यो, झट्का मारेर तिनीहरू बेहोस अवस्थामा थिए अथवा नत्र भने त केही उनीहरूको प्राणै गइगएको थियो भने तिनीहरूलाई अङ्ग अङ्गमा हानेर फेरि छितविछेद गराउनु पर्ने आवश्यक थिएन। एउटा कारणवश घटना घट्यो, मेरा छोराछोरीहरू घटना घट्यो, उहाँहरूले अनि आफू बच्नलाई पनि खाल्डोमा पुर्नुभयो, त्यो पनि अन्यथा मैले लिन्न। आफू बच्नलाई दोषी भएर पनि बच्नलाई त्यति अप्नाउनु भयो, तर मेरा छोराछोरी मरेका थिए कि थिएनन्, उहाँहरूले मरेका छैनन् भन्ने अवस्था नै बनाइदिनु भयो। अङ्ग अङ्गमा हानेर किन त्यो गराउनु पर्ने थियो र? यिनी अपराधीहरूले पहिले भनिदिएको भए यति पीडा हुने थिएन। साथी घुमाएका साथीहरूले सुद्धा उनीहरूले सुद्धा सजाय पाए।
बाहिर गएर भनेको।
म शरदको मम्मी। कारणवश अब हामीले अन्यलमा परेर यति कुरा छोराछोरीबाट पनि जानकारी पाउन सकेनौँ। यस्तो अवस्थामा छन् भन्ने कुरा अरूकोबाट उनीहरूलाई सचेत गराउन सफल त भएको थियौँ, तर उनीहरूको वास्तविक कुरा थाहा नपाउनाले आज छोराछोरी गुमाउन पुग्यौँ। तर गुमाउँदै गर्दा पनि सायद यिनी अपराधीहरूले पहिले भनिदिएको भए यति जनताले दुःख पनि पाउनु थिएन, प्रहरी प्रशासकले पनि दुःख पाउने थिएन। केही कुरा हामीले प्रहरी प्रशासकलाई सबैलाई दोष लाउनमा गएनौँ कि त्यति बेलामा हामीले एउटा व्यक्तिलाई मात्रै हो, व्यक्तिलाई पनि उहाँले गरेको व्यवहार हामीले दिइसकेपछि पनि हाम्रो घरमा रुवाबास चलेको छ, के गर्ने कस्तो गर्ने भनेर हाम्रो घरमा सल्लाह सुझाव मन खाएर सल्लाह सुझाव दिन आउने मान्छेलाई पनि किन जानला छु नाचेर्न भनेर उहाँले बोलेको शब्दले हामीलाई पीडा भएर बोल्न बाध्य भयौँ हामी। हजुरहरूले मन नदुखाइदिनु होला, हामीले खालि एउटा व्यक्तिलाई मात्रै भन्न खोज्या, हजुरहरूलाई भन्न खोज्या होइन। अब के गर्ने, आफ्नो छोराहरूबाटै कमजोरी भए रहेछ। सायद हाम्रा छोराछोरीको कमजोरी यस्तो छ भनेर तत्कालै घटनामा जानकारी पाएको भए हामी पापीलाई पनि बरु निर्दोषै भन्थ्यौँ होला। हामीले यति पीडा भयो, सायद यो लास नभेटेको भए आशामा बस्न पर्ने अवस्था हुन्थ्यो, यताबाट आउँछ कि उताबाट आउँछ कि भनेर आशामा बस्नुपर्ने अवस्था हुन्थ्यो। अकस्मात भएको घटना यिनी अपराधीहरूले पहिले भनिदिएको भए यति पीडा हुने थिएन। साथी घुमाएका साथीहरूले सुद्धा उनीहरूले सुद्धा सजाय पाए। अब हाम्रो कारणले त पाएनन्, अनुसन्धानको कारणमा परे उनीहरू। अब सबैलाई अन्यलमा पारिदियो अपराधीहरूले, अपराधीको कारणले गर्दा भन्दा यो भयो। अपराधी सायद हुनु नथियो होला, सायद हाम्रा छोराछोरीले नै आफ्नो सजाय आफै भोगेका थिए होला सायद। अहिले अब यहाँहरूको कुरा लुकाएको अवस्थामा अपराधी त अपराधी नै पर्नुभयो। सायद त्यतिखेर राम्रोसँग भन्ने भए यति पीडा हुन्थेन। उहाँहरूलाई पनि बरु हामी सहानुभूति गर्थ्यौँ होला केही कुरा। हाम्रा छोराछोरी नै घरबाट फोरेर ढोका फोरेर ल्याउनु भएको त होइन उहाँहरूले। छोराछोरी अब नाबालिगै थिए, बुद्धि पुगेन, उनीहरू बाहिर निस्किन पुगे, उनीहरूको अकस्मात घटना घट्यो। तर उहाँहरूले हामीलाई जानकारी गरे सायद अहिले अवस्थामा पनि हामीलाई उही दिनको याद गराइदिनु भयो। सायद घाइते अवस्थामा थिए कि छोराछोरी, बचाउन सक्ने थियौँ कि भन्ने आशा गराइदिनु भयो, उही दिनको पीडामा ल्याइदिनु भयो। फेरि यति दुःख गरिदिनु भएको छ। अब हजुरहरूले कसैले पनि मन नदुखाइदिनु होला। कतिपयलाई अनुसन्धानको क्रममा ल्यायो होला, उहाँहरूले नि मन नदुखाइदिनु होला। प्रहरी प्रशासकले पनि यत्रो लगानी लगाउनु भएको छ, हामीलाई नै यस्तो दोष दिनुभयो भनेर हजुरहरूले अन्यथा नल्याइदिनु होला। हामीले खालि उहाँले नगरेको, हामीले भनेको प्रस्तावलाई नस्वीकारेर अझ पीडामा मलम लगाउन आउने मान्छेहरूलाई सुद्धा अलिकति नराम्रो शब्द बोल्ने हुनाले नै हामीले उहाँले व्यक्तिलाई मात्रै भन्न खोज्या हो, हामीले सबै प्रहरी प्रशासकलाई भन्न खोजे होइन। हजुरकै सहायताले अहिलेसम्म हामीले यति अपराधीलाई उभ्याउन पायौँ। अबदेखि यस्तो घटना नघटोस्, अरूका छोराछोरी पनि सचेत होन्। यो घटनाले केही कुरा त उदाहरणीय बनेर गएका छन्। छोराछोरी हाम्रो समाजमा त रहेनन्। कतिपय अभिभावकले त अब सल्लाह सुझाव दिएर बचाउन सक्ने कोसिसमा पनि हुन सक्नुहुन्छ। हामीले त त्यो सल्लाह सुझाव नै दिन पाएनौँ सन्तानलाई, कारणवश उनको बुद्धि नै थिएन। सायद ठुला हुन्थे, अलिकति बुझेर जिम्मेवारी उनी माया प्रेममा फस्थे भने त उनी खुलेर हिँड्थे होला, रातिको अवस्थामा भेट्न पर्ने अवस्था पनि हुन्थेन होला उनको। अन्जानमा भयो घटना, तर यिनी अपराधीहरूले गर्दा साह्रै सबैले दुःख पाउनु पर्यो, अन्यलमा पर्नु पर्यो, पर्खाइको घरीमा बस्नु पर्यो। आज फेरि त्यही दिनको अपराधलाई हामीलाई फेरि पीडामा नै परिणत गरिदिए। सायद मेरा छोराहरू छन् कि भन्ने आश अझै पनि लाग्छ। हुन त पासोमा परे भनेर उहाँहरूले भने पनि योजना थियो कि भन्ने हामीलाई अझै शङ्काको ऊ छ, शङ्कामै छौँ हाम्रा छोराछोरीहरू। नत्र भने करेन्ट लाग्यो, झट्का मारेर तिनीहरू बेहोस अवस्थामा थिए, अथवा नत्र भने त केही उनीहरूको प्राणै गइगएको थियो भने तिनीहरूलाई अङ्ग अङ्गमा हानेर फेरि छितबिछेद गराउनु पर्ने आवश्यक थिएन। एउटा कारणवश घटना घट्यो, मेरा छोराछोरीहरू घटना घट्यो, उहाँहरूले अनि आफू बच्नलाई पनि खाल्डोमा पुर्नुभयो, त्यो पनि अन्यथा मैले लिन्न। आफू बच्नलाई दोषी भएर पनि बच्नलाई त्यति अपनाउनु भयो, तर मेरा छोराछोरी मरेको थिए कि थिएनन्, उहाँहरूले मरे छैनन् भन्ने अवस्था नै बनाइदिनु भयो। अङ्ग अङ्गमा हानेर किन त्यो गराउनु पर्ने थियो र? अपराध त भयो, अचानक भयो, तर हो यहाँले ओजानी गराउनु भयो भन्न पर्ने बाध्यता पनि हामीलाई यहाँहरूले नै दिनुभयो, यहाँहरूले नै गराउनु भयो। ठिकै छ, अब धेरै धेरै धन्यवाद अब प्रशासकहरूलाई नै दिन्छौँ। हजुरहरूले मन नदुखाइदिनु होला कि यसरी पुलिस प्रशासकलाई पनि हामीलाई यस्तो आरोप गर्नु, हामीलाई त रिस थियो, आवेगमा थियौँ, सन्तानै गुमाएनौँ, सायद घाइते अवस्थामा भए पनि उपचारको क्रममा छन्, फर्केर त आउलान् भन्ने अवस्था पनि रहेन, संसार छोडेर गइसके। पीडा थियो, केही कुरा यसरी बुझिदिनु होला कि आवेगमा आउनुभयो, पीडा सहन सक्नु भएन भन्नुभयो भन्ने बुझिदिनु होला। त्यसैमा पनि हजुर सबैहरूलाई भने होइन, हामीले खालि व्यक्तिलाई हो, व्यक्तिलाई पनि उहाँ हुनुला नहुनुला, दोषी हुनुला नहुनुला, हुनुहुन्थ्यो होला नहुनुहुन्थ्यो होला, तर हामीलाई सान्त्वनाको मलम मात्रै लगाइदिएको पनि हामीले उहाँलाई भन्न पर्ने केही पनि थिएन। तर उहाँहरूलाई उहाँको व्यवहारले गर्दा भन्दा व्यक्तिलाई भन्न पर्ने अवस्था हो। हामीलाई सुरक्षा चाहियो हो, सुरक्षा नै नभए मैले त्यसै दिन पनि कतिपय जनताहरूले भन्नुहुन्थ्यो हामीलाई किन चौकी चाहियो भनेर भन्नुहुन्थ्यो, यस्तो घटना घट्छ नि चौकी किन चाहियो भन्नुहुन्थ्यो। तर मैले बोलेँ त्यति बेलामा चौकी चाहिन्छ, बरु अझ माग गर्ने, तर त्यस्ता व्यक्तिको यहाँ आगमन नहोस्, त्यस्ता व्यक्तिको अर्थ छैन नआओस् भनेर मैले भने। तर अर्थ पनि छैन, कुनै कुरा सूचना भएर कुरा लुकाइन्छ भने अर्थ पनि के छ र सर, हो कि नै? अलिकति जिम्मेवारी हामी बाबाआमाको जिम्मेवारीले छोराछोरीको के कुरा ठिकै छ। कारणवश अब उहाँ के कारणले हामीलाई त्यति दिन सक्नु भएन, मलमपट्टि दिन सक्नु भएन, उहाँले पनि भनिदिएको भए उहाँको मनमा लागेको कुरा पनि भन्नुहुन्थ्यो, हाम्रो मनमा लागेको कुरा पनि भन्थ्यौँ होला, सबैलाई बरु धोइ पखाली हुन्थ्यो, राम्रो हुन्थ्यो। अब कारणवश किन भएन त्यो त अब हजुरहरूलाई थाहा होला या उहाँलाई थाहा होला, त्यसको कारण पछि पनि खुल्न पनि सक्छ सर। तर पुलिस प्रशासकलाई अरूलाई हामीले दोष लाउन खोजे होइन कि खालि व्यक्तिलाई, व्यक्तिमा पनि व्यवहारलाई हामीले भन्न खोजे हो। उहाँको व्यवहार राम्रो भएन, सान्त्वनाको मलम लगाइदिन सक्नु भएन। मेरो घरमा सान्त्वनाको मलम लगाइदिन आउने मान्छेलाई सहित उहाँले च्यालेन्ज दिनमा नाच हेर्न जाने भनेर, मेरा छोराछोरीको घटना कहीँ घट्छ कि भनेर मैले दरखानीको कार्यक्रम नाचगान घरमै गरौँ भनेर राखेको बेलामा बन्द गर्न जाने मान्छेले, तर त्यस्ता सन्तान हराउँदाखेरि पनि एकपटक सान्त्वनाको मलम लाउन जानु भएन। उहाँप्रति हामीलाई त्यही भएर उहाँको व्यवहारप्रति नै घृणा गरे हो, उहाँलाई पनि घृणा गर्न त खोजेँ, तर व्यवहारलाई घृणा गर्न खोजे हो सर। हजुरहरूले अन्यथा नल्याइदिनु होला। हामीले धन्यवाद दिन्छौँ, धेरै धेरै धन्यवाद। अब यतिसम्म यति लामो समयसम्म पनि यसरी अपराधीलाई उभ्याइदिन चाहिँ अब हामीले त कसरी नै तपाईँहरूलाई व्यक्त गर्न सक्छौँ र व्यक्त गर्ने ठाउँ नै छैन। आज मेरो छोराको जन्मदिन हो, पापीहरू उभिए, राम्रो देख्न नपाए पनि खुसी नभए पनि जन्मदिन थियो, अपराधीहरू देख्न पाए, माथिबाट छोराले देख्ला हेर्ला। सायद यही घटना पहिले भनिदिएको भए त अरूले दुःख पाउने थिएनन् होला, यति सबैलाई गाह्रो हुन्थेन होला, यति अन्यल परिन्थेन होला। सायद उहाँहरूलाई पनि हामी हाम्रो कुनै लेनदेनको व्यवहार छैन उहाँहरूसँग, कहिले गाउँघरमा झैझगडाको दुश्मनी थिएन। हामीले उहाँहरू अहिले पढ्दै गर्दा पनि केही कुरा अपराधी हो भन्दै गर्दा केही कुरा मन पनि खाछ।
कहिले कि हामीसँग दुश्मनी भएपछि यस्तो गरेरहेछन् भनेर हामीले मन हुकाउनुहुन्थ्यो, त्यो अवस्था पनि थिएन। तर पहिले भनिदिएको भए सायद उहाँहरू केही कुराको छुट पनि पाउनुहुन्थ्यो होला, हामीबाट पनि सराहनीय हुन्थ्यो होला। हाम्रा बच्चा बच्ची कि घरबाट ढोका फोरेर ल्याए भए पनि यस्तो घटना घटाइदिए भन्नुहुन्थ्यो, त्यो त थिएन सर। प्रत्यक्ष बाबुहरू आफै निक्लेर गए रहेछन्, थाहा भएन यस्तो भएछ। अब पहिलाको हरेक कुराको अनुसन्धान गर्दाखेरि सायद भुलभुलाइमा छोराछोरीलाई निकालियो कि भन्ने अवस्था थियो। अब बाबुहरू आफै गएरहेछन्, तर अपराधीले पहिला कुरा नखोल्नाले सबैले दुःख पाइयो। हजुरहरू पत्रकारहरूलाई पनि धन्यवाद, हरेक बेलामा साथ सपोर्ट दिनुभयो। केही कुरा त हामीले अब हजुरहरूले खोज्छौँ है, के हो त अहिलेसम्म किन पुलिस प्रशासक मौन छ त भनेर हामीलाई भनेर सोध्न पर्नु जाँदा पनि हामीले उहाँहरूलाई सान्त्वना दियौँ कि पर्खाइमा बस्नुहोस्, एक दिन न एक दिन आउँछ भनेर उहाँहरूलाई पनि सल्लाह सुझाव दिँदै बस्यौँ। उहाँहरूलाई पनि अब नत्र भने पिरेस दिन सक्थ्यौँ होला, हामी पीडामा थियौँ, सहन नलागेको थियौँ। न पुलिस प्रशासनलाई हामीले कहिले दबाब दियौँ छिटो हुनु पर्यो भनेर, नत्र हामीलाई त जनताले कति साथ दिनुभएको थियो त्यति बेलै पनि। दिन त सबैले दिनुभयो, तर पनि यो हत्यारो छिटै अपराधी छिटै फेला परोस्, छिटै कारबाही हुनु पर्यो, छिटै ल्याउनु पर्यो भनेर जनताहरू उर्लिनु भएको थियो। अब त्यो बेलामा हामीले कतिलाई रोक्यौँ, यस्तो नगर्नुहोस्, उहाँहरू लागिराख्नु भएको छ, अब उहाँहरूले नै नसके त्यो विकल्प खोजौँला भनेर भनी लामो समयसम्म भएर पनि अब अपराधीलाई अगाडि उभ्याइदिनु भयो। धेरै धेरै धन्यवाद छ। अन्यथा यति नल्याइदिनु होला कि पुलिस प्रशासकले हामी आवेगमा आएर व्यक्तिलाई भन्दाखेरि, अब व्यक्तिको व्यवहारलाई भन्दाखेरि हामीलाई सिधा यस्तो पर्यो भनेर हजुरहरूलाई जति पीडा छ त्यो हामी माफी माग्छौँ। अब हजुरहरूलाई त्यस्तो लाग्छ भनेपछि यहाँहरू आवेगमा आएर भन्नुभयो भन्नुहुन्छ भने ठिकै छ, नत्र भने अब ठिकै छ उहाँको व्यवहारलाई नै भन्नुभयो भने हजुरलाई धेरै धेरै धन्यवाद। पत्रकारज्यूलाई पनि सबैलाई धन्यवाद। पीडाको बेलामा गइदिनु भयो, सान्त्वनाको मलम लगाइदिनु भयो। कस्ता कस्ता हत्याहरू लुकेर बसेछन्, आखिर हत्यारोलाई ऊ अगाडि उभ्याउन सफल हुनुभयो। सबैलाई सराहनीय गर्नु पर्यो। अब समग्रमा धेरै धेरै धन्यवाद।
उहाँले पनि के राख्छु भन्नुभएको छ?
बुवा अलिक छोटो मिठो राख्नु, अलिक लामो छोटो राखिदिनु है, छोटो धरीमा।
हामीलाई होइन, हामीलाई थाहा भएन। लास्ट गरी हामीले मागिरहेको थियौँ, हामी चाहिँ सत्यको नै जित हुन्छ होइन।
लाइट बाल्यो भने।
हामीले मागिरहेको आज त्यो सफल भयो होइन। यहाँ सरहरूले धेरै हामीलाई सहायता दिनुभयो, किनकि हामी त सोझो साझो मान्छे होइन, हामीलाई यस्तो कुनै बारेमा थाहा छैन। हजुरहरूले धेरैजना आफन्तले सहयोग दिनुभयो। अहिले यो ठाउँमा सत्य तथ्य थाहा भयो अनि अब डिएसपी सर आउनुहुन्थ्यो, उहाँले धेरै जानकारी लिनुहुन्थ्यो। उहाँद्वारा नै हामीले उहाँमाथि धेरै विश्वास राखेको थियौँ। यहाँ मतलब जति हुनुहुन्छ यहाँ साथीभाइहरूसित होइन, आज त्यो सत्य अगाडि आइसक्यो होइन। अब धेरै भन्ने कुरा त हामी सबैको एउटै कुरा हो, जो अझै पनि कोही छुटेको होला त त्यो लुक्न नपाओस्, त्यो सत्य तथ्य जति लुकेको छ बाहिर आओस् यही भन्न चाहन्छु होइन। धेरै बोलेर हाम्रो एउटै हो दिएर भनेको सबैलाई थाहै छ।